रामबहादुर चलाउने?
अमर गुरुङ।
अमर गुरुङ। दुईजना हुनुहुन्छ। उहाँले चाहिँ जुन ज्यानको जोखिम लिएर यसरी खोजी कार्यको लागि चाहिँ अहिले त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ सकुशल तरिकाले चाहिँ खोजी कार्यमा चाहिँ सफलता प्राप्त गरोस् हामी कामना गर्दछौँ। दृश्यमा देखिराख्नु भएको छ दर्शकवृन्द, उहाँहरू अब त्रिशुली नदीमा डुब्दै हुनुहुन्छ। एक्सक्लुसिभ फुटेज तपाईँहरूलाई हामी देखाइरहेका छौँ। उहाँहरू हराइरहेको बसको खोजीको लागि यतिखेर त्रिशुली नदीमा डुब्दै गरेको ताजा दृश्य हामी देखाइरहेका छौँ। उहाँ पसिसक्नु भएको छ।
ड्रोन मार्फत त्रिशुलीमा बेपत्ता यात्रु र बस खोजी गरिँदै। भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोका कारण यात्रुसहित त्रिशुलीमा बेपत्ता भएको बस ड्रोन मार्फत खोजिने भएको छ। पानीभित्र प्रयोग गरी खोज्न सकिने sonar camera, water drone, pipeline inspection system सहित खोजी कार्य सुरु भएको छ। ऱ्याफ्ट बोर्डमा जडान गरेर पानीभित्रको वस्तुहरू हेर्न सोनार क्यामेराले सहयोग पुर्याउँछ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट 9 गोताखोर सहित 25 जना र 17 नम्बर गढ चितवनबाट 11 जना विपद व्यवस्थापन तालिम प्राप्त सहित 35 जनाको सुरक्षा फौज खोजी कार्यमा परिचालित भएको छ। नेपाली सेना र नेपाल प्रहरी पनि खोजी कार्यमा परिचालित रहेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। भरतपुर महानगरपालिका 29 सिमलतालमा शुक्रबार बिहान करिब 3 बजे वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बसलाई लेदोसहितको पहिरोले त्रिशुलीमा बगाएको थियो।